नमस्कार तपाईहरु सम्पूर्णलाई तपाईहरुकै जिरो टु ग्रो क्लब च्यानलमा स्वागत छ। तपाईहरुलाई डाइरेक्ट सेलिङ सम्बन्धी के के समस्याहरू आइरहेको छ त्यो समस्याहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुस्, म त्यसको सोलुसन दिने ट्राई गर्नेछु। र आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइब बटनलाई क्लिक गरेर नोटिफिकेसन बेललाई अलमा राख्नका लागि पनि नभुल्नुहोला। योभन्दा अगाडिको भिडियोमा प्रोस्पेक्टिङ भनेको के हो, रिलेसन कसरी बनाउने, कुनै पनि व्यक्तिसँग कुराको सुरुवात कसरी गर्ने र राम्रोसँगले कुराकानी गर्ने अर्थात् राम्रो कन्भर्सेसन गर्नको लागि केही कुरामा ध्यान दिन सकिन्छ, त्यसको विभिन्न जानकारीहरू चाहिँ मैले तपाईँलाई दिइसकेको छु। र तपाईँले अहिलेसम्म त्यो भिडियो हेर्नुभएको छैन भने सबैभन्दा सुरुमा गएर तपाईँले त्यो भिडियोलाई हेर्नुहोस्। मैले त्यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिइसकेको छ र त्यो भिडियो हेरिसकेपछि मात्रै तपाईँले यो भिडियोलाई राम्रोसँगले बुझ्नुहुनेछ। प्रोस्पेक्टिङ गर्दाखेरि सबैभन्दा सुरुमा हामी कुनै पनि व्यक्तिसँग कुराकानीको सुरुवात गर्छौँ र यसरी सुरुवात गरिसकेपछि उसको र हाम्रो रिलेसन बिल्ड गर्छौँ र ट्रस्ट पनि बिल्ड गर्छौँ। र यसरी रिलेसन र ट्रस्ट बिल्ड गरिसकेपछि हामीले उसलाई क्वेसन गर्छौँ कि तपाईँ काम के गर्नुहुन्छ भनेर। र यसरी हामीले क्वेसन गरिसकेपछि उहाँले हामीलाई कुनै न कुनै एउटा एन्सर दिनुहुन्छ, जस्तै स्टुडेन्ट हो, हाउसवाइफ हो, जब गर्छु, कुनै न कुनै एन्सर दिनुहुन्छ। र यसरी एन्सर दिइसकेपछि उहाँले पनि हामीलाई क्वेसन गर्नुहुन्छ कि तपाईँ चाहिँ काम के गर्नुहुन्छ र यसको एक्ज्याक्टली एन्सर कसरी दिने र दिँदाखेरि केही कुरामा ध्यान दिनुपर्छ र यसको लागि हामीले अगाडि के के तयारी गर्नुपर्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन जाँदैछु। 1 नम्बरमा स्माइल राख्नुहोस् फेसमा। तपाईँ हामीलाई राम्रोसँगले थाहा छ कि जो खुसी अनि सक्सेसफुल हुन्छ त्यस्तो मान्छे चाहिँ सबैजनालाई मनपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो फेसमा स्माइल अनि खुसी हुन एकदमै धेरै जरुरत छ। 2 नम्बरमा राम्रो ड्रेस लाएर मेन्टेन गर्नुहोस् आफूले आफूलाई। भन्ने त गर्दछन् मान्छेहरूले कभर हेरेर चाहिँ बुकलाई जज नगर्नुहोस् भनेर, तर वास्तवमा रियालिटी भने त्यस्तो हुँदैन। चाहेर होस् या नचाहेर होस् मान्छेहरूले चाहिँ कभर हेरेर चाहिँ बुकलाई जज गरिरहेको हुन्छन्, मान्छेहरूले चाहिँ हाम्रो ड्रेसलाई हेरेर हामीलाई जज गरिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ सही तरिकाले र यसलाई मेन्टेन गर्नको लागि खासै धेरै खर्च भने पनि लाग्दैन। हामीले बजारबाट गएर चाहिँ एउटा सामान्य खालको राम्रो खालको कपडा किनेर ल्याएर आएर चाहिँ सर्ट प्यान्ट सिलाएर अनि एउटा जुत्ता मात्रै सिम्पल मेन्टेन गरियो, त्यसको साथमा हामीले पर्फ्युमहरू युज गरेर आफूले आफूलाई चाहिँ सही तरिकाले प्रेजेन्ट गरियो भने चाहिँ मान्छेहरूले हामीलाई ट्रस्ट गर्ने चान्स पनि म्याक्सिमम हुन्छ र मान्छेहरू हामीप्रति एट्र्याक्ट पनि हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि चाहिँ 2 नम्बरमा हामीले ड्रेस लगाएर चाहिँ हामीले सही तरिकाले आफूले आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ आफ्नो सही तरिकाले ड्रेस मेन्टेन गर्नुभएको छैन भने तपाईँले उहाँसँग बिस्तारै कुराकानी गर्दै गर्नुहोस् र कुराकानी गरेर चाहिँ उहाँसँग फेसबुकमा जोडिन सक्नुहुन्छ, उहाँको नम्बर लिन सक्नुहुन्छ र उहाँलाई एउटा राम्रो फ्रेन्ड बनाउनुहोस् सबैभन्दा सुरुमा। र त्यसपछि तपाईँले बिस्तारै उहाँलाई आफ्नो बिजनेसमा पनि लिएर आउन सक्नुहुन्छ यदि तपाईँ राम्रो तरिकाले ड्रेस मेन्टेन नगरेको अवस्थामा हुनुहुन्छ भने। 3 नम्बरमा क्युरियस गरिदिनुहोस् प्रोस्पेक्टलाई हाम्रो व्यवसाय सम्बन्धी बुझ्नका लागि। र क्युरियस गर्ने तरिका म तपाईँलाई एउटा भन्ने जानकारी दिनेछु र त्यही अनुसारले तपाईँले प्रोस्पेक्टलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले तपाईँले अलिकति आफ्नो पनि अलिकति क्रिएटिभिटी लगाएर चाहिँ उहाँहरूलाई चाहिँ बताउन सक्नुहुन्छ। र यो किन डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बताउने भन्दाखेरि चाहिँ मान्छे अनुसार मान्छेको आवश्यकता पनि फरक हुन सक्दछ। जस्तै कसैलाई समय चाहिएको होला, कसैलाई पैसा चाहिएको होला, होइन, विभिन्न कुराहरू चाहिँ डिफ्रेन्ट हुन सक्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ जसलाई चाहिँ तिर्खा लागेको छ त्यसलाई तिर्खा लागेको मान्छेलाई पानी दिने हो र जसलाई भोक लागेको छ उसलाई खाना दिने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुन व्यक्तिलाई के चाहिएको हो त्यही अनुसारले हामीले चाहिँ अलिकति थोरै भए पनि क्रिएटिभिटी लगाएर त्यही अनुसारले एन्सर दिन सकिन्छ। जस्तै हामीसँग कुरा गर्ने व्यक्ति चाहिँ स्टुडेन्ट छ भने त्यसको लागि चाहिँ यस्तो तरिकाले एन्सर दिन सकिन्छ। धेरै स्टुडेन्टहरूको समस्या हुन्छ कि उनीहरूले चाहिँ आफ्नो स्टडीको साथसाथमा चाहिँ उनीहरूले सोचे जस्तो इन्कम गर्न सकिरहेको हुँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले विभिन्न खर्चको लागि पनि आफ्नो परिवारलाई नै माग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आफ्नो फ्रीको समयलाई युज गरेर चाहिँ कसरी इन्कम गर्न सकिन्छ भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ फ्रीमा जानकारी दिइरहेको छौँ, फ्रीमा सिकाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरी म स्टुडेन्टहरूलाई हेल्प गर्ने काम गर्दछु। हामीले यति बताइसकेपछि हामीसँग कुरा गर्ने व्यक्तिले चाहिँ हामीलाई क्वेसन गर्नुहुन्छ कि हो र कसरी हेल्प गर्नुहुन्छ, के के गर्नुपर्ने, अलिकति केही न केही त बताउनुहोस् न भनेर भन्नुहुन्छ। र यसरी भनिसकेपछि तपाईँले आफूले आफूलाई के गर्नुपर्ने हुन्छ, बिजी सो गर्नुपर्ने हुन्छ। कसरी बिजी सो गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् म त अहिले निकै धेरै व्यस्त छु, मलाई यहाँनिर जानुपर्ने छ र यो व्यक्तिसँग भेट गर्नुपर्ने छ, मेरो यस्तो यस्तो छ भने तपाईँले आफूले आफूलाई बिजी सो गर्न सक्नुहुन्छ। र यसरी बिजी सो गरिसकेपछि चाहिँ उहाँले भन्नुहुन्छ कि ठिकै छ, धेरै नबताए पनि मलाई अलिकति त बताउनुहोस् भनेर भन्नुहुन्छ। र यसरी अलिकति त केही बताओस् भनेर भनिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई त राम्रोसँगले थाहा छ आदि ज्ञान भनेको शैतान हो भन्नुको मतलब चाहिँ कुनै पनि एउटा व्यक्तिले चाहिँ 4 वर्षको कोर्स गर्नुपर्ने थियो तर 2 वर्ष मात्रै गरेर चाहिँ ऊ कुनै पनि काम गर्न गयो भने त्यो मान्छेले के राम्रो काम गर्छ होला भनेर यसरी क्वेसन गर्न सक्नुहुन्छ। र उहाँले भन्नुहुन्छ अभियसली पनि गर्न सक्दैन हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी कुनै पनि व्यक्तिलाई आदि ज्ञान दिँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सम्पूर्ण ज्ञान लिन चाहनुहुन्छ भने मसँग फेसबुकमा कन्ट्याक्ट हुनुहोस्, अर्थात् मसँग फेसबुकमा कन्ट्याक्ट नभए पनि मलाई नम्बर छोडिदिइराख्नुहोस्, म तपाईँलाई कल गर्नेछु म फुर्सद भएको बेला र कुन बेला इभेन्ट हुन्छ, कुन बेला चाहिँ हाम्रो प्रोग्राम हुन्छ, त्यति बेला म तपाईँलाई जानकारी गराउनेछु र मेरो नम्बर पनि सेभ गरिराख्नुहोस् भनेर यसरी नम्बर पनि साट्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले मसँग फेसबुकमा पनि एड गरेर चाहिँ कुरा गर्न सक्नुहुन्छ। र यो त एउटा सामान्य स्टुडेन्टको लागि मात्रै उदाहरण भयो। त्यसै गरी तपाईँले हाउसवाइफहरूलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तै हामीले विशेष गरी हाउसवाइफहरूले हेल्प गर्ने काम गर्दछौँ, किनभनेदेखि चाहिँ उनीहरूको समस्या छ कि विभिन्न खर्चहरूको लागि पनि आफ्नो श्रीमानसँग डिपेन्डेन्ट हुनुपर्ने र यो समस्यालाई समाधान गर्नका लागि चाहिँ हामीले चाहिँ एउटा प्रोग्राम क्रिएट गरेको छौँ र उनीहरूलाई फ्रीमा सिकाइरहेको छौँ कि आफ्नो फुर्सदको समयलाई युज गरेर चाहिँ कसरी इन्कम गर्न सकिन्छ भनेर। त्यसै गरी जो मान्छेलाई चाहिँ पैसा चाहिएको छैन, उसलाई समय इम्पोर्टेन्ट छ, समय चाहिएको छ भने हामीले चाहिँ उसलाई यो तरिकाले प्रोस्पेक्टिङ अर्थात् क्युरियस गर्न सकिन्छ। तपाईँ हामीलाई मजाले थाहा छ कि सबैजनाले केही न केही काम गरेर पैसा त कमाउँछ, तर पैसा त हुन्छ सबैसँग, तर भनेको समय चाहिँ हुँदैन। र यही समस्यालाई समाधान गर्नका लागि चाहिँ हामीले विशेष गरी चाहिँ मान्छेलाई हेल्प गरिरहेको छौँ कि उनीहरूले आफ्नो फुर्सदको समयलाई केही समयलाई युज गरेर चाहिँ केही समयपछि चाहिँ उनीहरूले आफ्नो समयको साथसाथमा राम्रो इन्कम पनि गर्न सकुन् भनेर उनीहरूलाई एउटा प्रोग्रामबाट चाहिँ फ्रीमा ट्रेनिङ दिएर हामीले हेल्प गरिरहेको छौँ भनेर चाहिँ के गर्न सक्नुहुन्छ, उनीहरूलाई यसरी प्रोस्पेक्टिङ गरेर चाहिँ क्युरियस गर्न सक्नुहुन्छ। 4 नम्बरमा प्लानको बारेमा केही पनि नभन्नुहोस्। किन भन्दाखेरि चाहिँ जस्तै म तपाईँलाई सामान्य उदाहरण दिन्छु, कुनै पनि एउटा व्यक्तिले चाहिँ सुन चाहिँ फुटपाथमा चाहिँ यसरी मजाले बेचिरहेको छ बोरामा ओछ्याएर भने कसैले त्यो भ्यालुएबल मानेर किन्छ होला त? पक्कै पनि किन्दैन। मान्छेहरूलाई लाग्न सक्छ यो पित्तलको हो कि न के हो कसो हो भनेर, उनीहरूलाई विश्वासै लाग्दैन। त्यसै गरी हामीले चाहिँ कुनै पनि कुरा मान्छेलाई सजिलै तरिकाले दिन्छौँ भने उनीहरूलाई पनि विश्वास लाग्दैन कि यो त यस्तो होला भनेर, यो त मान्छे फ्रड होला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि व्यक्तिसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ उसको चाहिँ क्युरियोसिटी मेन्टेन गरेर राख्नुपर्ने हुन्छ प्लान सो गर्नुभन्दा अगाडि। र त्यसै गरी कुनै पनि एउटा मुभी आइरहेको छ र त्यो मुभीको जुन ट्रेलर हुन्छ 2 मिनट 3 मिनट अथवा 60 सेकेन्ड है, त्यो ट्रेलरमा चाहिँ हामीले चाहिँ फिल्मको सबै कुराहरू चाहिँ एक्सप्लेन गरिदिएको छ भने हामी फिल्म हेर्न जाने चान्स कति हुन्छ? एकदमै मिनिमम हुन्छ, जाँदै जाँदैनन् मान्छेहरू म्याक्सिमम्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन मान्छेसँग कुरा गरिरहेको छौँ त्यसको क्युरियोसिटी मेन्टेन गरेर राख्नुपर्ने हुन्छ र त्यसको बेच्नुपर्ने ठाउँ होइन, त्यसको बताउनु पर्ने समय चाहिँ एकदम सही समयमा चाहिँ हामीले दिनुपर्ने हुन्छ र बताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने चाहिँ बिर्सेर पनि प्लानको बारेमा केही पनि जानकारी नदिनुहोस्। यो भिडियोलाई तपाईँले आफ्नो टिममा सेयर गर्नुहोस् र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ र आगामी कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र तपाईँले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गर्नको लागि नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई thank you so much.